ॐ नमो भगवते वासुदेवाय। आज मिति 2083 साल श्रावण महिनाको 24 गते आइतबारको दिन। तदनुसार श्रावण कृष्ण पक्षको एकादशी तिथि आज 24 गते परेको छ र यो श्रावण महिनाको कृष्ण पक्षको एकादशी को कथा, पूजा, व्रत आदि श्रवण गर्नुभन्दा पहिला हामीले आजभन्दा पहिला अर्थात् आषाढ शुक्ल पक्षको एकादशी हरिशयनी एकादशीको बारेमा कुराकानी गरेका थियौँ र अब यसै एकादशीकै क्रमलाई गएर हेर्दा युधिष्ठिर भगवानले, राजाले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, युधिष्ठिरले भन्नुहुन्छ, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम। हे प्रभु, आषाढ शुक्ल पक्षको जुन हरिशयनी एकादशी हो, त्यो हरिशयनी एकादशीलाई मैले हजुरसँग सविस्तारपूर्वक चाहिँ मैले सुने, सबै कुरा मैले बुझेँ अनि हजुरले विस्तारपूर्वक मलाई बताउनु भयो अनि त्यो श्रवण कथा पनि मैले सुने। र हे प्रभु, अब मैले श्रावणे कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। हे वासुदेव, तपाईँलाई मैले नमस्कार गर्दछु, प्रणाम गर्दछु। मलाई अब यो श्रावण कृष्ण पक्षको तिथि अर्थात् एकादशी तिथि कुन नामले प्रख्यात छ, के नामले यो चाहिँ गएर चिनिन्छ, यो एकादशीको नाम के हो, त्यो मलाई बताइबक्सियोस् प्रभु भनिसकेपछि श्री कृष्ण भगवानले भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह परम यदुक्तवान् भूप तदहं ते वदामि च भनेर भन्नुहुन्छ। हे राजन, तिमीले सुन, मैले भन्छु। त्यो कुन कुरा भन्छु भने पहिला नारदको लागि ब्रह्माले जुन कथा माने व्रत बताउनु भएको थियो अनि त्यो एकादशीको महिमा बताउनु भएको थियो, त्यो एकादशीको बारेमा कुराकानी जे गर्नुभएको थियो नारदसँग ब्रह्माजीले, त्यही कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस्। अब यही कुरा नारदजीले सोध्नुहुन्छ ब्रह्माजीलाई, के भन्नुहुन्छ भने, भगवान श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासनं श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्या किं पुण्यं कथय प्रभो भनेर नारदजीले भन्नुहुन्छ। हे प्रभु, हे ब्रह्मा, हे नारद, अब मलाई बताउनुहोस् श्रावण महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के हो अनि त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ, कस्तो विधिले गरिन्छ, कुन देवतालाई सम्झिनु पर्ने हुन्छ, कुन देवताको आराधना गर्नुपर्ने हुन्छ, यावत कुराहरू मलाई तपाईँले बताउनुहोस्। अनि त्यसको पुण्य प्रभाव के छ, त्यसको पुण्यको फल के पाइन्छ, कस्तो पाइन्छ, यो कुरा पनि तपाईँले मलाई बताउनुहोस् भनेर भन्नुभयो। त्यसपछि ब्रह्माजीले भन्नुहुन्छ, हे नारद सुन, मैले तिमीलाई, तिमीले जुन एउटा लोकको हित गर्ने, लोक कामनाले, लोकको हितको कामनाले जुन प्रश्न गरेका छौ, त्यो प्रश्नदेखि म धेरै खुसी छु। अब मैले त्यो कुरा तिमीलाई बताउँछु, तिमीले सुन। अनि त्यसपछि ब्रह्माजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, श्रावणैका एकादशी कृष्णा कामिका यति च नाम त। हे कृष्ण, हे नारद, श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो भन्छौ भने पार यो कामिका एकादशी हो। यसलाई कामिका एकादशीले चिन्नु पर्दछ। अब यो एकादशी कस्तो एकादशी हो भन्दाखेरि तस्या श्रवण मात्रेण वाजपेय फलं लभे तस्या तु पूजये देवं शङ्खचक्र गदाधरम्। यो एकादशी यस्तो एकादशी हो कि वाजपेयी माने अश्वमेध यज्ञ गरेर जुन फल प्राप्त हुन्छ त्यति फल प्राप्त गर्ने दिने, त्यो यस्तो त्यति फल प्राप्त दिने यो एकादशीको महिमा छ, यो एकादशीको व्रत छ, यो एकादशीको कथा छ। त्यसकारण त्यो एकादशीका दिन के गर्न पर्छ भन्छौ भने अनि त्यस दिन श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। र त्यस दिन भगवान श्रीहरिलाई विष्णुलाई चाहिँ गएर ती मधुसूदनलाई पूजा गर्ने। अब त्यो पूजा गरिसकेपछि के पुण्यफल प्राप्त हुन्छ भन्ने कुरा त्यो पनि म तिमीलाई बताउँछु, लो सुन। अब यो कतिको फलदायी हुन्छ भन्दाखेरि भने ब्रह्माले बताउनुहुन्छ, के बताउनुहुन्छ भने केदारे च कुरुक्षेत्रे राहु ग्रस्ते दिवाकरे न त फलमवाप्नोति यत् फलं कृष्ण पूजनात्। हे नारद, हेर त केदारमा गएर, केदार तीर्थमा गएर, कुरुक्षेत्र नाम गरेको तीर्थमा गएर जब चाहिँ गएर अनि त्यसपछि गएर राहुले सूर्यलाई ग्रहण लाग्दाखेरिको अवस्थामा जुन पूजापाठ गर्दाखेरि जुन प्राप्त हुने फल हो त्यो फल सम्पूर्ण फल चाहिँ के गर्दाखेरि प्राप्त हुन्छ भने भगवान श्रीकृष्ण त्यो कामिका एकादशीका दिन भगवान श्रीकृष्णको पूजा गर्यो भने त्यो फल प्राप्त गर्न सकिन्छ भनेर यसरी चाहिँ गएर बताउनु भयो। अनि त्यसपछि अनि भन्नुहुन्छ ब्रह्माजीले, श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तम तेनैव पूजिता देवा गन्धर्वो रङ्गपन्नगा। हेर नारद, श्रावण महिनामा आउने यो एकादशीका दिन अब तथा श्रावण महिनामा श्रीधर भगवानको पूजा जसले गर्छ त्यो मान्छे नरहरूमा उत्तम मानिन्छ। र अनि त्यसपछि गएर उसले आफ्नो यथाशक्ति अनुसार पूजा आदि गर्यो भने त्यो संसारबाट पुरा पाप माने पाप रूपी भवसागरबाट, यो संसार रूपी भवसागरबाट पापबाट विमुक्त भएर ऊ चाहिँ गएर विष्णु भगवानको लोकमा जान सक्दछ। यो कामिका एकादशी व्रतहरूमा को सबभन्दा उत्तम व्रत हो। अनि त्यसपछि ब्रह्माजीले भन्नुहुन्छ, के भन्नुहुन्छ भने अध्यात्म विद्या निरतैर्यत् फलं प्राप्यते नरै ततो बहुतरं विद्धि कामिका व्रत सेवना। अब यो कामिका व्रतको जसले सेवन गर्दछ अर्थात् जसले व्रत गर्दछ अनि जसले कामिकाको महिमा उपदेश गर्दछ अनि त्यो चाहिँ कुनै पनि रात्रिमा जति पनि जागरण माने रात्रिमा जागरण बस्ने अनि व्रत आदि गर्छ कामिका एकादशीका भनेपा त्यसले चाहिँ गएर न त्यसले यमराजको अनुहार देख्न पर्छ न त्यो नरकको अनुहार देख्न पाउनु पर्छ। ऊ सिधै स्वर्गमा भगवान वैकुण्ठमा जाँदछ, त्यसलाई कुनै किसिमको पाप कष्ट दुःख भोग आदि हुँदै छैन। अनि त्यसकारण चाहिँ गएर सारा ऋषिहरूले पनि यो कामिका एकादशीलाई ती ऋषिमुनिहरूले पनि यो कामिका एकादशीको व्रत गर्दछन्। अनि उनीहरूले पनि निकै कोसिस गरेर निकै कोसिसका साथ यो व्रत गरिरहेका हुन्छन्। त्यति बेला यो कामिका एकादशीमा विशेष गरेर के को प्रभाव हुन्छ भने तुलसी प्रभवै पैत्रेयो नर पूजये धरिं न वै स लिप्यते पापै पद्मपत्रं मिवाम्बसा। तुलसीको पत्रले यदि भगवानको पूजा गरिन्छ भने, हरिको पूजा गरिन्छ भने अनि ती सबै पापबाट मुक्त भएर गइन्छ। कसरी मुक्त भइन्छ भने जस्तै कमलको फुलमा कमलको पातको पत्तामा जसरी पानी राख्दाखेरि त्यो पानी नभिजे झैँ गरेर सर्लक्क तरेर पानी जान्छ, त्यस्तै गरेर हामीमा भएका पाप पनि गएर ती सबै तरेर जान्छन्। त्यसकारण चाहिँ हेर यो त त्यति महत्त्व छ। अनि गएर तुलसीको मञ्जरीले पनि पूजा गरियो भने पनि अनि अझ आजन्मकृत पापैष तेन सम्मार्जिता लिपि। जन्मभरि जति पनि पाप गरिएको छ त्यो सबै नाश भएर जान्छ, पाप नष्ट भएर जान्छ। त्यसकारण तुलसीका मञ्जरीले त्यस दिन पूजा गरियो भने भगवान श्री कृष्णको, विष्णु भगवानको। अब त्यसै दिन फेरि दीपम ददाति यो मो दिवारात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यातुं चित्रगुप्तो पिबेत्तिन। यदि बत्ती जलाएर बत्तीको दान, बत्ती जलाएर बत्तीको दान गरिदिने दिउँसोमा रात्रिमा दुवै दिन भगवान्लाई सम्झेर त्यो बत्ती जलाइदिन्छ भने पार त्यो बत्ती जलाइदियो भने अनि के हुन्छ? अनि चित्रगुप्तो पिबेत्तिन, अनि चित्रगुप्तले पनि त्यसको लेखाजोखा राख्न सक्नुहुन्न, त्यति बढी पुण्य फल प्राप्त हुन्छ। त्यसकारण कृष्णाग्रे दीपिका यस्तो ज्वलद एकादशी दिने पितरैस्य तुष्यन्ति अमृतेन दिविसिता। त्यस दिन एकादशीका दिन यदि ती दीप जलाइन्छ भने अझ ठुलो मुख्य कुरो त के भन्दाखेरि हाम्रा कुलका पितृहरू चाहिँ असाध्यै सन्तुष्ट हुनुहुन्छ, असाध्यै खुसी हुनुहुन्छ र अनि ती कुलका पितृहरूले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब घृतेन दीपं प्रज्वाल्य तिले तैलेन वा पुनः प्रयाति सूर्यलोकोसौ दिवकोटि सत्यरेवती। अब यदि बत्ती बाल्नुहुन्छ भने अथवा घिउको बत्ती बाले पनि हुन्छ, अथवा घिउको नबालेर तिलका तेलको बत्ती बाले पनि हुन्छ। त्यो गरियो भने पार सिधै भगवान हामी सूर्यलोकमा गएर बस्न पाउँछौँ, त्यस्तो हामीलाई फल प्राप्त हुन्छ। त्यसकारण अयं तवाग्ने कथित कामिका महिमा मया अतो नरै प्रकर्तव्य सर्वपातकारिणी। हे नारद, अहिले मैले तिमीलाई कामिका एकादशीको महिमाको बारेमा बताएँ। त्यसकारण अब यो सबै मान्छेहरूले यो काम गर्नुपर्छ। यो व्रत गरियो भने पुण्य फल प्राप्त हुन्छ। अब यो एकादशीको महिमा जसले चाहिँ गएर श्रवण गर्छ, यो एकादशीको व्रत जसले गर्दछ अनि त्यसले के गर्छ त भन्दा अनि ब्रह्महत्या पहाराणी भ्रूण हत्या विनाशिनी त्रिदेवस्थानदात्री च महापुण्य फलप्रदा। यदि ब्रह्महत्या लागेको छ भने पनि त्यो ब्रह्महत्याको पाप नाश भएर जान्छ। यदि भ्रूण हत्या गरेको छ र त्यसको पाप भ्रूण हत्यालाई गरेको छ भने पनि त्यो पाप नाश भएर जान्छ। अनि त्यसकारण यो महात्म्य जसमा व्यक्तिले सुन्छ, श्रुतम महात्म्यमे तस्या नरै श्रद्धा समन्वित हो, सबै मान्छेहरूले श्रद्धासहित भएर जसले यो महात्म्य सुन्दछ त्यो विष्णुलोकम वाप्नोति सर्वपापै प्रमुच्यते, त्यो विष्णुलोकमा जान्छ, त्यसमा कुनै शङ्का गर्नु पर्दैन। त्यसकारण यो एकादशीको निकै महत्त्व छ। यो एकादशी कामिका एकादशी हो, श्रावण महिनाको कृष्ण पक्षको मा पर्ने एकादशी, यो असाध्यै महिमा र महात्म्य छ। त्यसकारण यसमा धेरै पूजन विधि भगवान श्री कृष्णलाई, श्रीधरलाई, मधुसूदनलाई, विष्णु भगवानलाई सबैलाई पूजा गर्न पर्ने हुन्छ। र विशेष गरेर हामीले भर्खरै बुझी पनि सक्यौँ, तुलसीका पातले, तुलसीका मञ्जरीले अनि त्यसलाई पूजा गर्नुपर्दछ। तर एउटा कुरा यो पनि बुझिराखौँ, त्यसै एकादशीका दिन नै अनि हामीले अनि तुलसीको पत्ता अथवा मञ्जरी चोटमा तोड्नु हुँदैन, टिप्नु हुँदैन। त्यसको लागि हामीले दशमीका दिन नै अलि पहिलो दिन नै त्यसको जुगाड गरेर राख्न पर्ने हुन्छ भन्ने कुरा यसरी चाहिँ गएर यो भविष्योत्तर पुराणको कृष्ण अर्जुन संवादको श्रावण कृष्ण एकादशी, यो जुन कामिका एकादशी हो, यो महात्माको कथा व्रत यही समाप्त भएको बेहोरा सबैमा अनुरोध गर्दछु। ओम नमो भगवते वासुदेवाय।